म बाहिर पनि गएको थिएँ।
ए, कुन ठाउँ जानुभयो?
म बाहिर युएई बसेँ।
कति वर्ष बस्नुभयो?
म लगभग त्यहाँ युएईमा 5.5 वर्ष जति बसेँ।
ए, 5.5 वर्ष उता बसेर नेपाल आउनुभयो।
हजुर, हो। अनि
बिचमा अरू काम पनि गर्नुभयो कृषिमा आउनुभन्दा अगाडि, होइन?
बिचमा अरू काम गरिनँ मैले। यो साइजको चाहिँ एकदम राम्रो साइजको मानिन्छ क्या यो चाहिँ एकदम यो यसको डिमान्ड हुन्छ।
एकदम एकदम डिमान्ड चाहिँ यही खालको हुन्छ।
धेरै ठुलो पनि अब ठुलो भइहाल्छ।
हजुर,
यो चाहिँ एकदम सुइटेबल साइज, एकदम ठिक्कको क्या, एकदम ठिक्कको साइज हो यो चाहिँ।
एकदम सुटेबल।
अनि यसमा तपाईँको यो रोहित यसपालिको चाहिँ एउटा के फाइदा छ भने, अथवा राम्रो भनौँ न यसको गुणमा चाहिँ, यो जुन काँडा छ नि, काँडा एकदम यसको यो मजाको छ क्या काँडा।
ए हजुर। ए
यो त्यति हतपत भाँची पनि हाल्दैन, छिटो भाँचिँदैन पनि।
ए छिटो भाँचिनु भएन।
अब जस्तो अब यो भइहाल्यो, यो 1 बिघा 2 कट्ठाको प्लट हो होइन।
हजुर
यसमा अलिकति यता एड छ भने चाहिँ लगभग 1 बिघा 4-5 कट्ठा छ यहाँ चाहिँ।
हजुर।
यहीँ वरतिर परतिर अरू लिजमा लिएको जमिनहरू चाहिँ अरू तपाईँको गर्दाखेरि जम्मा 4 बिघा चाहिँ हाम्रो यही एरियामा छ।
4 बिघा जति।
4 बिघा चाहिँ यो एरियामा छ।
हजुर,
र माथितिर बिर्तामोडतिर पनि छ हाम्रो। लगभग राख्नुहोस् न, 100 मुठा त मजाले निस्किन्छ।
100 मुठा। म ठ्याक्कै एउटा पोइन्टमा जान खोज्दैछु ल।
ठिकै छ, मैले बुझिसकेँ तपाईँको पोइन्ट।
गोटाको कति पर्छ मुन्टालाई?
हो, तपाईँको पोइन्ट मैले बुझिसकेँ। 100 मुठा निस्क्यो, मुठाको अहिले 40 होलसेल जाँदैछ।
4000 आयो। नमस्ते, म माझा घरे। तपाईँले मेरो हातमा एउटा काँक्रो देख्नु भएको छ नि, हरियो ताजा काँक्रो। आज म यो बोडीबारी साथै काँक्राबारीमा छु। एकजना युवा किसान हुनुहुन्छ, करिब 30-32 वर्षीय युवा किसानसँग आज केही कुराकानी गरौँ। उहाँले के के गर्नुभएको छ र यो व्यवसायको थालनी कसरी भयो भन्ने सम्पूर्ण कुराहरू चाहिँ उहाँसँग बुझौँ भनेर आज म भद्रपुर नगरपालिकामा छु। यहाँ के के लगाइएको छ, यो व्यवसाय कसरी सुरुवात भयो र कहिलेबाट सुरुवात भयो भन्ने सम्पूर्ण कुरा चाहिँ हाम्रो कृषक भाइसँगै।
हो,
तर तपाईँको एउटा तरिका मलाई गजब के लाग्यो भने, जस्तो यो अब यो भिन्डीले कहिलेदेखि उत्पादन सुरु गर्छ?
यो भिन्डी केही ठाउँमा अलिअलि फाटाफुट्ट देखिरहेछ होइन, त्यो भनेको अबको 3 दिन पछाडि चाहिँ राम्रै हार्भेस्ट निस्किन्छ।
हजुर हजुर। अब
अबको 3 देखि 4 दिनमा हार्भेस्ट निस्किन थालिहाल्छ।
हजुर, भनेपछि
प्रत्येक बोटबाट लगभग निस्किन्छ।
यो फर्सी पनि आयो, भिन्डी पनि आयो, भनेपछि डबल नाफा लिन पाइयो, उत्पादन डबल भनौँ न।
फर्सी पनि आयो, भिन्डी पनि आयो। हजुर, डबल नाफा नै भनौँ न। अब किन भन्नुहुन्छ भने यसमा अब के छ भन्नुहुन्छ भने फर्सी भुइँमा फल्छ।
हजुर हजुर। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्कार,
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ नारायण सुवेदी, भद्रपुर 10।
हजुर, अहिले के गर्नुहुँदैछ?
अहिले फिलहाल चाहिँ अब यस्तै छ, बसी बिहालो हो होइन। थोरै हामी अब यो कुखुरा पनि पालन गर्छौँ थोरै। अहिले भर्खरै यो मेरो चाहिँ अस्तिको असिना पानीले क्षति गरेपछि चाहिँ फेरि टहराहरू पुनर्निर्माण गरेर चाहिँ थोरै हालिँदैछ, मसिनै छन्।
हजुर
अरू भनेको चाहिँ यस्तै सागसब्जी खेतीहरू प्राय हामी लहरेबारी लगाउँछौँ धेरै चाहिँ।
हजुर। ए हजुर। अहिले रिसेन्ट के के छ हामीसँग तत्काल?
त्यो पछि रिसेन्ट हामीसँग तरकारी भनेको टिप्न मिल्ने फलिसकेको भनेको तपाईँको अहिले काँक्रा छ,
हजुर।
बोडी पनि छ, अनि यो तपाईँको खोर्सानी भयो होइन, अनि घिरौला त्यस्तै छ।
ए हजुर।
बोडीमा पोथ्रे बोडीहरू छ, साग पनि छ अलिअलि।
हुन्छ, हामी यो बोडी अनि तपाईँको यो चाहिँ यहाँ चाहिँ के छ, जस्तो खोर्सानी उ त्यो पर करेला जस्तो छ होइन?
हजुर, त्यहाँ पर बाटैबाट यतापट्टि करेला भयो, त्यसको साइडमा खोर्सानी छ, यहाँ पनि अलिकति त्यही खोर्सानी नै लाछौँ।
हजुर हजुर, हामी हेर्दै जाउँ न ल।
हुन्छ, हेर्दै जाउँ न।
यो तपाईँले लगाउनु भएको खोर्सानी चाहिँ कुन जातको खोर्सानी हो यो?
यो अहिले यसपालि मैले नामधारीको लगाएँ, नामधारीको खोर्सानी हो।
नामधारी? हजुर।
यसको चाहिँ कस्तो हुन्छ भने तपाईँको विशेषता चाहिँ टिप्न पनि अलिकति थोरै सजिलो, अरू खोर्सानीभन्दा अलिकति मोटो खालको हुने भएकोले नि, जस्तै
हजुर, फल्न सुरु गरेछ है।
हजुर फल्न सुरु गरिरहेछ।
हजुर।
यो यस्तो छ होइन, अस्ति एकचोटि टिपाइ भइसक्यो हो, त्यो भएर अलिकति पातलो देखिरहेछ।
ए ए ए हजुर।
यतिको साइज भनेको लगभग टिप्न पनि अलिक सजिलो क्या, वेट पनि आउँछ यसको चाहिँ व्यापारिक हिसाबले।
ए हजुर।
अब किनभने हामी अलिकति थोरै
हजुर।
व्यावसायिक तरिकाले गर्ने भएकोले गर्दाखेरि मसिनोभन्दा, र यो एकदम पिरो पनि छ फेरि।
एकदमै पिरो है।
पिरोको लागि त्यो डाउट छैन, ठुलो खोर्सानी पिरो छैन होला भन्नु पर्दैन, एकदम पिरो खोर्सानी हुन्छ यो।
हजुर हजुर। अहिले खोर्सानी चाहिँ कति क्षेत्रफल जतिमा होला तपाईँको?
लगभग खोर्सानी मात्रै त सरदर राखौँ न, त्यही 1-1.5 कट्ठा मात्रै हो खोर्सानी चाहिँ।
1.5 कट्ठा। ए यो जस्ट हजुर।
किनभने यो चाहिँ किन पनि कम्ती गर्यो भने नि, यसको लागि चाहिँ अब टिप्नलाई मेन पावर एकदमै धेरै लाग्छ हो। यो टिपाइमा चाहिँ हामीलाई अलिकति मान्छे धेरै लाग्ने भएको कारणले र खेती विस्तार गरिँदैछ अहिले होइन।
हजुर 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 हजुर।
जस्तो स्टार्टिङमा भनेको चाहिँ हाम्रो यही 1 बिघा बाटै सुरु गरेको हो।
हजुर
अब अहिले बिस्तारै बढाउने क्रममै छौँ। यसपालि अब जमिनहरू त्यसरी उपलब्ध भयो भने हामी 10 बिघासम्म चाहिँ जाने भन्ने योजना छ।
हजुर।
त्यो भएको कारणले पनि
पहिले सुरुमा अब म कृषि गर्छु भनेर आउनुभएको ठाउँ चाहिँ यो।
यो हो। पहिला सुरुमा कृषि गर्छु भनेर आएको चाहिँ यहीँ हो।
हजुर।
यो आफ्नै जमिन पनि थियो होइन। अब त्यस्तै हो, समयकालमा अब एकचोटि हामी बाहिर, म बाहिर पनि गएको थिएँ।
ए, कुन ठाउँ जानुभयो?
म बाहिर युएई बसेँ।
कति वर्ष बस्नुभयो?
म लगभग त्यहाँ युएईमा 5.5 वर्ष जति बसेँ।
ए, 5.5 वर्ष उता बसेर नेपाल आउनुभयो।
हजुर, हो। अनि
बिचमा अरू काम पनि गर्नुभयो कृषिमा आउनुभन्दा अगाडि?
बिचमा अरू काम गरिनँ मैले।
गरिएन?
म चाहिँ कस्तो थियो भने सुरुमा एकचोटि गएँ, त्यो फेजमा चाहिँ अब त्यहाँ मैले उहीँबाट भिसा चेन्ज गर्न मिल्थ्यो।
हजुर।
भिसा चेन्ज गरेर त्योभन्दा अलिक राम्रो तलबमा भिसा चेन्ज गरेर आएको थिएँ। आउँदाखेरि केही समय नेपाल बसेँ, उताबाट भिसा इस्यु भएन।
हजुर।
नभइसकेपछि फेरि पुनः अर्को कुनै कम्पनीमा त्यतै नेपालबाटै अप्लाई गरेर गएँ।
हजुर।
अनि अब त्यही त हो, अब ऋण तिरेर ओरेर अलिअलि यसो गोजीमा थोरै तातो बनाएर आउँ भन्दा भन्दै होइन 5-5.5 वर्ष बितेछ।
हजुर।
त्यसपछि मलाई कस्तो भयो भन्नुहुन्छ भने अब यो उमेरमा म यतिकै बसेँ भने चाहिँ म कुदिन्छु भन्ने भयो क्या।
ए ए ए
भनेको तपाईँको भनौँ न एक्सप्लोर केही गर्न नपाइने है।
शारीरिक रूपमा पनि? हजुर।
अब तपाईँको डेली एउटै रुटिन, अनि त्यसमाथि पनि अब तपाईँको त्यो हुन्छ नि घोडालाई लगाम लगाएर त्यो एकहोरो हिँडाएको जस्तो त्यो किसिमको काम भएको भएर चाहिँ म अहिले उहाँ बसेर काम छैन, बरु नेपालै जान्छु। मैले चाहिँ कस्तोसम्मको अवस्था भयो भन्नुहुन्छ भने बस्दै गर्दाखेरि चाहिँ त्यो मेरो जस्तो दिमाग त जति चलायो त्यति चलायमान हुनुपर्ने हो नि त होइन।
हजुर।
तपाईँको एकदम न्यारो क्या, सीमित। अब चाहिँ मेरो दिमागले काम गर्छ कि गर्दैन भने जस्तो पनि भयो क्या।
विदेश बस्दा बस्दा
बस्दा बस्दै त्यो एउटै रुटिन क्या, जहिलेको एउटै रुटिन, जहिलेको एउटै रुटिन भएकोले गर्दाखेरि चाहिँ त्यस्तो भएपछि चाहिँ मैले लु यहाँ बसेर अब म सकिने भएँ होइन।
कमाउने भन्दा पनि गुमाउँछु कि भन्ने पो डर भयो होइन?
गुमाउँछु कि हो, गुमाउँछु कि जस्तो क्रिएटिभिटी हुन्छ नि त मान्छेको त, तपाईँको नयाँ नयाँ कुराहरू होइन, एक्सपेरिमेन्ट गर्ने हुन्छ, के गर्दा कसो हुन्छ भन्ने कुराहरू हुन्छ।
हजुर हजुर हजुर। हजुर।
यो विविध कुराहरू चाहिँ हराउँदै जाने क्या, त्यही एउटै डेली रुटिन गरेपछि।
हजुर।
अनि यसै अब त्यो कामले पनि वाक्क दिक्क हुने, नुहायो र खानासाना अथवा केही ब्रेकफास्ट गऱ्यो अथवा खाना खायो होइन, त्यसपछि अनि कुद्ने बेला भइहाल्छ उठ्ने बित्तिकै त हतार हतार हुन्छ एकदम।
जुरुक्क उठ्यो, नुहायो, पकायो, हतार हतार।
बस छुट्टा कि भन्ने हुन्छ, अब हतार हतार गरेर गयो ड्युटी, गएपछि ड्युटी 12 घन्टा मजाले गऱ्यो, मजाले गर्नुपर्छ होइन। त्यसपछि आइयो, फर्केर आएपछि अब आफू फ्रेस हुने, अनि फ्रेस भएपछि तपाईँको त्यही त बेलुकाको खानासाना बनाउने ओर्ने गर्ने, अनि एकछिन अब फोन सोन हेर्ने, त्यस्तै त्यस्तै गर्दा गर्दै एक्सर्साइज गर्ने भने एक्सर्साइज गर्ने, सुत्ने क्या, अरू केही छैन। त्यो बाहिर हिँड्ने ओर्ने। अनि कस्तो भयो भने बाहिर चाहिँ म अलिकति स्कुल चाहिँ अब उहाँ कस्तो भने अब गाउँतिर पनि स्कुल हुने, अनि स्कुलको ड्युटी पऱ्यो मेरो चाहिँ।
ए ए ए हजुर।
अनि त्यो भएको भएर कस्तो भने बाहिर बजारतिर निस्किन पनि अलिकति टाढा पर्थ्यो क्या, अनि छुट्टी नभइकन टाइमै हुँदैन। अनि त्यो अनकन्टा जस्तो ठाउँमा पनि भयो, एक त मान्छेको आउजाउ पनि कम्ती, जति विद्यार्थीहरू आउने जाने टाइममा मात्रै हो, त्योभन्दा बाँकी भनेको चाहिँ एकदम एक्लो क्या।
ए ए भनेपछि अब म सधैँभरि विदेश बसेँ, अरू 2-4 वर्ष विदेश।
त्यो पछि चाहिँ मैले अब चाहिँ विदेशमा जान्न, मलाई पुग्यो भनेरै आएको हो।
अहिले जस्तो अब हामी कुराकानीको क्रममा छौँ, यो ठ्याक्कै नि तपाईँलाई मैले यतै लगेँ ल।
के गर्छु भन्ने चाहिँ थिएन मलाई। हजुर, ठिकै छ।
अब तपाईँले ठ्याक्कै अब म चाहिँ किसान बन्छु, कृषि नै गर्छु अथवा व्यावसायिक कृषि गर्छु भनेर यहाँ आउनुभयो नि यो ठाउँमा, ठ्याक्कै लगानी कति हो?
हजुर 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 हजुर, यस्तो छ, ठ्याक्कै लगानी चाहिँ स्टार्टिङमा मसँग त्यही 10-12 लाख थियो।
मैले फ्याट्टै सोधेको स्टार्टिङमा।
मेरो अकाउन्टमा त्यो बेलामा त्यति नै थियो। मैले 5.5 वर्ष बसेर भनौँ न अब यो कुरा बाहिर सायदै मैले ल्याएको पनि थिइनँ होला त्यसरी होइन, तर अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ सायद मैले बचाएको त्यति नै रहेछ 5.5 वर्षमा
हजुर। 5.5 वर्षको कमाइ जम्मा 10 लाख भनेपछि त तपाईँ अरू 2-4 वर्ष बस्नु भएको थियो भने त्यही 1-2 लाख रुपियाँ जोडिने रहेछ।
जम्मा त्यति त्यति नै हो।
आफू आफ्नो जिन्दगी लगभग
अब हिसाब गर्नुहोस् न, 10 लाख साढे के अरे 10-12 लाख भनेको 10 लाख राख्दा पनि तपाईँको 5 वर्ष राखौँ, उता आधी वर्ष पनि कटाइदिएँ मैले होइन। 5 वर्षमा 10 लाख भनेको वर्षको कति कमाएछु?
2 लाख।
2 लाख।
अनि त्यसले चाहिँ
वर्षको 2 लाख भनेको महिनाको कति पर्न आउँछ?
अब हिसाब नगरौँ।
नगर अब यो लाज हुन्छ के, बाहिर गएँ अनि कमाएँ भन्दा लाज हुन्छ।
अनि
हो त्यस्तो परिस्थिति पनि भयो। त्यो कुरा चाहिँ पछि मैले रियलाइज गरेँ क्या, डिसिजन चाहिँ मैले राम्रै गरेछु कि
ए ए अहिले जस्तो अब अहिले तपाईँ यहाँ काम गर्नुहुँदैछ नि,
छोडेर पनि, किनभने कस्तो हुँदो रहेछ भने नि, कमाउने मात्र होइन, कमाएर कति बचाइछ भन्ने चाहिँ कुरा ठुलो रहेछ क्या।
हो एकदम हामीलाई जरुरी कुरा चाहिँ त्यो हो।
हो कमाउँछु म यति कमाउँछु भन्छ नि मान्छेले, मेरो स्यालेरी यति भन्छ नि, तर उसको खर्च कति छ, बचत छ कि छैन,
फेरि भविष्यका योजनाका लागि केही छ कि छैन, सञ्चयको कुरा पनि आयो नि त होइन, सबभन्दा ठुलो कुरो त सञ्चयको कुरा हुन्छ।
हो केही छ कि छैन, आयो त, हो त। अनि
ठिक छ, अलिकति हामी त्यो कुरा पनि जोड्दै जाउँ ल।
हुन्छ,
यो थोरै प्राविधिक पाटोमै जाउँ। जस्तो तपाईँले यो खोर्सानी लाउनु भएको छ नि, अहिले हामी तपाईँको अरू प्लटहरू पनि हेरिहाल्छौँ होइन।
हजुर ठिकै छ।
यो प्लटमा चाहिँ तपाईँले खोर्सानी लाउँदाखेरि कुन महिना लाउनुहुन्छ यो यहाँको तापक्रम अनुसार?
यहाँको तापक्रम अनुसार भनेको ठ्याक्कै यो खोर्सानी लगभग 2-2.5 महिना अगाडि अहिलेभन्दा भनेको यो अहिले वैशाख अन्तिममा छौँ भनेपछि यो फागुन जब गर्मी सुरु सुरु भयो नि, हो त्यति बेला लगायौँ यो हामीले।
2.5 महिना अगाडि भनेपछि हामी अहिले वैशाख अन्तिममा छौँ। हजुर, फागुन 10 15तिर। हजुर, यसलाई जस्तो अब अधिकांश चाहिँ अहिले मैले हिजो अस्ति पनि एकजना कृषकसँग मैले यो कुरा गरेको थिएँ खोर्सानीको विषयमा, उहाँकोमा चाहिँ निकै गम्भीर समस्या देखिएको रहेछ कि, जस्तै अब बोटहरू चाहिँ धेरै मरेका होइन, फल्न थालेको बोटहरू मर्ने, त्यो चाहिँ जस्तो तपाईँकोमा त्यो समस्या छ छैन अहिले?
ओइलाएर मर्ने। यस्तो छ, ठाउँ ठाउँ देखा पर्न सक्छ होइन।
हजुर
त्यसलाई चाहिँ कस्तो भने बेलैमा निराकरण गर्न सक्यो भने चाहिँ रोकथाम हुन्छ।
हजुर
पहिचान गर्न सकेन भने चाहिँ कस्तो हुन्छ नि, एउटा यहाँ मर्छ अनि एउटा अलिक परतिर अलिक परतिर गरेर दुई चारवटा जस्तो यति यति सानो एरिया छ नि त, यो सानो एरियामा दुई तिन ठाउँमा देखा पर्छ, त्यो देखा पर्छ, त्यो बोट मर्छ, अरू राम्रै हुन्छन्।
हजुर हजुर।
अनि फेरि अलिक समयपछि त्यो रोगै त्यस्तै हो क्या, अलिक समयपछि फेरि अरू दुई तिनवटा देख्छ, गर्दै गर्दै त्यो हेर्दाखेरि चाहिँ यति नै हो, यसले त के नै गर्ला र भन्ने जस्तो हुन्छ।
ए अन्त ठाउँमा।
तर समयकाल बित्दै जाँदाखेरि चाहिँ तपाईँको दुई तिनवटा दुई तिनवटा दुई तिनवटा गरेर प्लटै सफा बनाइन्छ।
हजुर, त्यसो भने त फेरि
त्यो चाहिँ तपाईँको के हो भन्नुहुन्छ भनेदेखि अब यसमा चाहिँ पहिलो कुरा खोर्सानीले पानी सहँदैन, धेरै पानी।
हजुर हजुर हजुर
त्यो कसरी सहँदैन भन्नुहुन्छ, जस्तो झापाको तापक्रम चाहिँ अब भनौँ न, झापाको मौसम चाहिँ पानी परिदिन्छ, पानी परेर त्यो जमिदियो भनेदेखि चाहिँ अब पानी पर्ने बित्तिकै भनौँ न बिहानभरि पानी पऱ्यो, दिउँसो चरक्क यसरी नै घाम लाग्दिन सक्छ क्या। त्यो भयो भने पानी तातियो, पानी तातिएपछि तल जरा माटो सबै तातियो है, त्यो हुने बित्तिकै ड्याम्पिङ अफ हुन्छ, भनेको त्यो मऱ्यो, अब तातोले मऱ्यो, बाफियो भित्र जराहरू बाफिन्छ होइन, ड्याम्पिङ अफ भन्छौँ त्यसलाई हामी, ड्याम्पिङ अफ हुन्छ त्यो त्यसरी नै जराबाट।
हजुर हजुर। ए ए ए ए मऱ्यो। हजुर, बाफियो भित्र। हजुर
अनि भनौँ न एक किसिमको फङ्गलले पनि त्यो गर्छ। अनि अर्को के पनि हुन्छ भन्नुहुन्छ भनेदेखि यसमा चाहिँ तलबाट किराले एट्याक गर्न सक्छ जरामा होइन, त्यसरी पनि तपाईँको मर्छ।
हजुर हजुर।
त्यसलाई चाहिँ के हो एक्ज्याक्ट के भएर चाहिँ मरेको भन्ने कुरा हेर्ने अनि त्यसको त्यही अनुसारले ट्रिटमेन्ट गर्ने।
तपाईँ त्यसमा अहिले लगभग लगभग कति पर्सेन्ट पास हुनुभइसक्यो?
लगभग लगभग अब भनौँ न अब यतिको खेती गर्दै गर्दा म 50 एबभ जाँदैछु।
50 एबभ।
50 एबभ जाँदैछु, ठ्याक्कै एक्ज्याक्ट पर्सेन्टेज चाहिँ नभनौँ होइन, तर जे होस् 50 एबभ जाँदैछु।
हजुर
लगभग सरदर सानोतिनो रोगहरू सबै थाहा भइहाल्छ दबाई उ गर्नलाई।
हजुर हजुर
त्यस्तै केही कठिनाइ भएको खण्डमा चाहिँ प्राविधिक सरसल्लाह पनि अलिअलि लिनुपर्ने हुन्छ कहिलेकाहीँ।
हजुर। ए हामी अब तपाईँको करेलातिर छिर्यौँ है।
हुन्छ। हजुर, यता करेला यो पनि अलिकति थोरै
करेला मजाले फल्दैछ है।
करेला मजाले फल्दैछ।
ए ए ए ल, कस्तो मजाले चाङ लाउनु भएछ हौ।
हजुर, यो यसपालि यो तरिकाले पहिला यो करेला चाहिँ चाङ्लाएर गर्दाखेरि चाहिँ तपाईँको राम्रो टिप्नलाई पनि है।
हजुर हजुर हजुर
अब हेर्नुहोस् न, यसरी गयो भित्र छिर्यो अनि टक्क झुन्डिराखेको हुन्छ, अनि यसको साइज आएपछि टप्प टप्प टिप्ने, यतिको साइज चाहिँ हामीले टिप्न सक्छौँ।
हजुर। आफूलाई यतिको पठाउनुहुन्छ?
हजुर, यतिको साइज भनौँ न यिनीहरू पनि झन्डै झन्डै अब यो भोलिसम्ममा तयार हुन्छ।
हजुर।
यो चाहिँ यो साइजहरू।
यो कुन जातको करेला लाउनुभयो तपाईँले?
यो यसपालि मैले रोहित भन्ने,
ए ए ए यो जस्तो यसको जात नि, यो कम्पनीको नामको आधारमा जात हुन्छ क्या हो?
हजुर, कम्पनी अनुसार हुन्छ एउटा त होइन।
हजुर
अब कम्पनी जस्तै यो रोहित सायद साकाटाको हो क्या र जहाँसम्म मलाई लाग्छ।
हजुर।
पहिला म पाली पनि लगाउँथेँ, पालीको चाहिँ साइज अलिकति लामो पनि हुन्छ अनि तपाईँको वेटमा भनौँ न, अनि कस्तो पनि पाली भने तितोमा पनि धेरै तितो हुँदैन पाली करेला चाहिँ है।
ए हजुर ए हजुर
अर्को सानो खालको करेला टाइनी भनेर आउँछ, सानो सानो हुन्छ, त्यो चाहिँ तितो हुन्छ, एकदम तितो हुन्छ, तर सानो सानो फल दिन्छ उसले चाहिँ।
हजुर, एकदमै सानो।
तर यसको तुलनामा त्यसको चाहिँ चिला चाहिँ धेरै लाग्छ होइन, त्यसले गर्दाखेरि प्रोडक्सनमा त्यताबाट पनि राम्रै हुन्छ।
हजुर हजुर।
यसको चाहिँ त्यो सानोको तुलनामा अलिक कम चाहिँ लाग्छ, तर वेट हुन्छ क्या।
ए जस्तो बजारमा नि यो जस्तो अहिले तपाईँले देखाउनु भयो नि अघि यो साइजको टिपिन्छ भनेर होइन,
हजुर, हजुर। हजुर हजुर, यो साइजको चाहिँ एकदम राम्रो साइजको मानिन्छ क्या। यो चाहिँ एकदम यो यसको डिमान्ड हुन्छ।
एकदम एकदम डिमान्ड चाहिँ यही खालको हुन्छ।
धेरै ठुलो पनि अब ठुलो भइहाल्छ।
हजुर,
यो चाहिँ एकदम सुइटेबल साइज, एकदम ठिक्कको क्या, एकदम ठिक्कको साइज हो यो चाहिँ।
एकदम सुटेबल। ए
अनि यसमा तपाईँको यो रोहित यसपालिको चाहिँ एउटा के फाइदा छ भने, अथवा राम्रो भनौँ न यसको गुणमा चाहिँ यो जुन काँडा छ नि, काँडा एकदम यसको यो मजाको छ क्या काँडा, यो त्यति हतपत भाँची पनि हाल्दैन, छिटो भाँचिँदैन पनि।
हजुर। ए ए छिटो भाँचिनु भएन।
अब जस्तो हामीले त यहाँबाट टिप्नु पऱ्यो, लिएर जानु पऱ्यो नि त बजारसम्म, त्यसो हुँदाखेरि अब कुनै करेलाहरू कस्तो हुन्छ, यो कमलो हुन्छ, फ्यास फ्यास जान्छ, अनि काँडा गइसकेपछि उहाँ जाँदा राम्रो देखिँदैन, अनि त्यो हुँदैन यसमा चाहिँ।
हजुर। ए
त्यसको राम्रो पक्ष यो देखेँ र साइज ठिक्कको निस्किन्छ क्या, न ठुलो न सानो, ठिक्कको।
हजुर, एकदमै
पालीको भन्दा अलिकति सानो हो, तर साइज बजारमा खोज्ने अथवा राम्रो देखिने पनि यही नै हो।
यही नै हो है। जस्तै यो तपाईँले अब अहिले यो करेला यो समयमा फलाउनको लागि जस्तै तपाईँको सिजनै हो अहिले कि कस्तो के हो यो, अफ सिजन हो कि सिजन हो कि?
हजुर, यस्तो छ, करेलाको सिजन नै हो भन्दा हुन्छ यतिखेर होइन। जस्तो यो जाडो सकिएपछि लाउने, जस्तो अहिलेको खोर्सानी भयो, करेला भयो, अनि बोडीहरू भयो, यो अहिले सिजनैमा पर्छ, सिजनमै पर्छ।
हजुर हजुर, अहिले सिजनै पर्छ है। बजारमा यसको जस्तो अब माग उच्च छ भन्नुभयो होइन, दाम कस्तो छ?
हजुर, दाम राम्रै छ अहिले त, किसानलाई दामले धेरै फरक।
किसानलाई त अब रेटको कुरा पनि हुन्छ नि त होइन?
करेला सदाबहार रेटमा धेरै फ्लक्चुएसन नहुने तरकारी बालीमा पर्छ करेला चाहिँ।
हजुर। करेला चाहिँ
किन भनेदेखि यो घट्दा त्यत्रो धेरै भत्ते पनि घट्दैन होइन, तपाईँको 20 रुपियाँ किलो 30 रुपियाँ किलोमा आएको मलाई थाहा छैन अहिलेसम्म।
हजुर। अहिले ठ्याक्कै चाहिँ कति छ यसको रेट?
अहिले ठ्याक्कै यसको चार्ज छ 8 5 40 भनेपछि 80 रुपियाँ किलो छ होलसेल।
80। भनेपछि करेला उत्पादन गर्न सकियो भने त्यति साह्रो निराश बन्नुपर्ने अवस्था पनि छैन रहेछ है।
सक्यो भने राम्रो, निराश बन्नु पर्दैन। छैन छैन, राम्रो छ। यसलाई पनि त्यही हो, तपाईँको अलिकति पानी चाहिँ नि मेन भनेको अब पहाडमा त तपाईँको डाँडा खेत हामी पानी कटाउन मजाले सक्छौँ। तराईमा खेती गर्दै गर्दाखेरि चाहिँ थोरै पानीको निकास हुने अलिकति डाँडो खेत भयो भनेदेखि चाहिँ एकदम सुइटेबल हुन्छ। तर हिउँदमा त हामीलाई त्यत्रो आपत्ति परेन। तर अब लगत्तै बर्खा सुरु हुँदैछ, अनि त्यसमाथि हाम्रो नेपालको अहिले के भइरहेछ मौसम भनेदेखि कहिले कतिखेर के हुन्छ थाहै हुँदैन।
हजुर, आजभोलि बर्खा जस्तो छ।
आजभोलि बर्खा जस्तो छ, हेर्नुहोस् न।
अब आज घाम लाग्यो, हिजो त अब
हिजो धुम्म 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 थियो, बिहान त अलिअलि छिट्यायो पो त पानी, त्योभन्दा अघिल्लो दिन त पानी नै परेको थियो क्यारे, हो त्यस्तो छ क्या।
हजुर।
अनि बिहानभरि पानी परिदिन्छ, दिउँसोबाट चरक्क घाम लाग्दिन्छ, अनि खेल खतम।
बाली नानीलाई गाह्रो भयो।
बाल्न एकदमै धेरै गाह्रो, स्ट्रेस धेरै लिन्छ बाल्नालाई।
हजुर, तपाईँले यो अहिले बिचको ग्याप छ नि, हामी चाहिँ ठ्याक्कै उभिएको ठाउँ, यो कति छ यसको, कति फुट छ?
हजुर, हामी ठ्याक्कै उभिएको। यो डिस्टेन्स चाहिँ लगभग तपाईँको अढाई भनेको 5-4 फुट मात्रै छ यो चाहिँ।
4 फुट। हजुर।
खासमा चाहिँ कस्तो भने ठ्याक्कै अब कतिपय कुराहरू नि कन्डिसन अनुसार अप्लाई गरिन्छ। अब ठ्याक्कै यसको जुन छोड्नुपर्ने ग्याप चाहिँ यो ड्याङ र यो ड्याङको बिचमा पनि खासमा चाहिँ 5 फुट छोड्नुपर्ने हुन्छ है।
हजुर। ए
त्यसो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने, तर त्यो रोपाइँमा पनि भर पर्छ, कतिको बाक्लो रोपिरहेछौँ अथवा थाङ्रा कुन हिसाबले लगाइरहेछौँ त्यसमा पनि भर पर्छ।
हजुर।
तर अलिकति व्यवस्थित तरिकाले अलिक धेरै लार्ज स्केलमा गर्दाखेरि चाहिँ हामीले बिचको भाग चाहिँ 4-5 फुट छोड्यो भने चाहिँ राम्रो हुन्छ।
अहिले यसपालि करेलाको रिजल्ट राम्रै हो?
करेलाको रिजल्ट राम्रो छ यसपालि, अहिलेसम्म सन्तोषजनकै छ।
अब हुन त सन्तोषजनक छ है।
तपाईँको हेर्नुहोस् न, यता थोरै यता भित्रभित्र पनि आएर
आम्मा, तपाईँले त पुरै अनि यो के भन्ने पाहाडतिरको सुरुङ जस्तो देखिन्छ त।
सुरुङ जस्तो यस्तै पनि हुन्छ। यो चाहिँ एक किसिमको मजा पनि हुँदो रहेछ क्या, जब झ्याप्प झ्याप्प तपाईँको यो अब आएर हेर्नुहोस् न फलहरू लाग्न थाल्छ नि,
यसरी काम गर्दा चाहिँ एकदम तर्लङ तर्लङ झुन्डिएको होइन,
तलङ तलङ झुन्डिन्छ फलहरू सबै, अनि टक्क हेर्न पनि मजा आउने। यहाँ कस्तो शीतल पनि छ है, बाहिरभन्दा आनन्द छ यहाँ त।
आनन्द छ नि यहाँ त।
अलिअलि यो भुसुनाहरू मच्छरहरू नघुम्ने भने त बाहिरभन्दा त यहाँ शीतल आनन्द छ बस्नलाई पनि।
आनन्द छ। जस्तो अरूले चाहिँ नि, अरूले चाहिँ जस्तो अब यसरी यो बिचमा यो तरिकाले रोप्या खासै देख्दिनँ क्या म, भनेको जस्तो तपाईँको पुरै ठाउँ ठाउँबाट बोट रोप्ने पुरै छानो ढाकेको हुन्छ अरूको, तपाईँको चाहिँ ठ्याक्क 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 मिलाउनु भएको छ।
हजुर हजुर, ए पुरै सानो ढाकेको हुन्छ। हो, मैले चाहिँ यो किन पनि गरेको भन्नुहुन्छ भने अर्को यसको फाइदा जस्तो हो तपाईँले भन्नुभएको ठिक हो, जस्तै यता बाँस हुन्छ, बाँस बिचमा लगाइन्छ र माथि वारपार हुन्छ क्या, त्यस्तो यो भाग हुँदैन होइन, बिचमा खाली छ।
हजुर। वारपार हुन्छ। हजुर हजुर, यो बिचमा तपाईँको खाली छ। हजुर।
अब यो चाहिँ किन गरेको मैले भन्नुहुन्छ भने दबाईहरू चलाउँदाखेरि चाहिँ सजिलो हुन्छ।
ए हजुर।
जस्तै अब यो जुन हामीले हाइट दिएको छौँ नि, अब अहिले झन्डै झन्डै यो यहाँ हेर्नुहोस् न, यो भाग अलिकति लत्रेको छ, यो वेट धेरै आयो, यो यति माथि यतिको माथि हुनुपर्ने चिज यो लत्रियो।
हजुर। हजुर।
अब दबाई हान्दाखेरि त ट्याङ्की पछाडि बोकेको हुन्छ मान्छेले होइन, अनि हिँड्नु पनि पर्यो, अनि निहुरिँदाखेरि त्यो पछाडि बोकेको भारीले अप्ठ्यारो हुने भयो।
हजुर। हजुर।
त्यो भएकोले गर्दाखेरि अब हामीले भित्रबाट दबाई हान्न पर्दैन, यो चाहिँ टर्निङभित्र पस्नु परेन। यस्तो यताको बाहिरपट्टिको भाग पनि खुल्ला छ, यतापट्टिको भाग पनि खुल्ला छ भनेपछि उता र यताबाट हान्ने दबाई पनि काम भयो।
हजुर, मजाले भ्यायो।
हजुर, विषादीहरू चलाउँदा अथवा जे गर्दा पनि हामीले स्प्रेहरू गर्नुपर्ने खण्डमा चाहिँ दुईपट्टि उठ्दाखेरि यसलाई भयो।
यसलाई विषादी कतिको प्रयोग गर्नुपर्छ?
विषादीको हकमा चाहिँ के छ भन्नुहुन्छ भने करेलालाई बिरुवा सानै हुँदाखेरि हामी प्रायः विषादी चलाउँछौँ रोग किराबाट बचाउनको लागि होइन।
हजुर।
अब फ्लावरिङ फ्रुटिङ हुने बेलामा चाहिँ जस्तो फलहरू लागिसकेपछि चाहिँ खासै यसलाई विषादी चलाउनु पर्दैन।
ए
किन भन्दाखेरि यसमा समस्या आउने भनेको किराले समस्या दिने भनेको यसको फलमा हो। जुन एउटा सुन्ठी किरा भन्ने हुन्छ, छेडुवा किरा, त्यसको लागि हामीले फेरोमोन ट्र्याप हुन्छ एउटा, त्यो राख्यौँ भने भइहाल्छ।
हजुर। ए ए हुन्छ है त्यसले।
त्यो भएपछि त्यो फल छेडिँदैन।
हजुर,
फल नछेडेपछि अरू त्यस्तो भनौँ न अरू अरू त्यस्तो अरू किराहरूले दुःख दिँदैन। त्यही फल छेड्ने किराले चाहिँ दुःख दिने हो होइन, अरूले दुःख दिँदैन।
दुःख दिँदैन है। हजुर हजुर।
त्यसो भएपछि परेन त्यति धेरै चलाउनु।
अहिले यो तपाईँको यो ठाउँमा करेला कति जति होला?
भनेको क्षेत्रफल यहाँ त राख्नुहोस् न, एक कट्ठै मात्रै हो यहाँ चाहिँ अब एक कट्ठा जति नै मात्रै हो।
क्षेत्रफल अहिले कति छ यहाँ? यहाँ चाहिँ तपाईँले जम्मा नि, जम्मा तपाईँसँग चाहिँ अहिले सब्जी खेती भएको ठाउँ चाहिँ, तरकारी खेती अथवा तपाईँको कृषि भएको ठाउँ चाहिँ कति जति छ अनुमानित?
हजुर हजुर, अहिले अनुमानित भन्दा पनि यो हाम्रो यहाँ त अब यो भइहाल्यो, यो 1 बिघा 2 कट्ठाको प्लट हो होइन।
हजुर
त्यसमा अलिकति यता एड छ भने चाहिँ लगभग 1 बिघा 4-5 कट्ठा छ यहाँ चाहिँ।
हजुर।
यहीँ वरतिर परतिर अरू लिजमा लिएको जमिनहरू चाहिँ अरू तपाईँको गर्दाखेरि जम्मा 4 बिघा चाहिँ हाम्रो यही एरियामा छ।
4 बिघा जति।
4 बिघा चाहिँ यो एरियामा छ।
हजुर,
र माथितिर बिर्तामोडतिर पनि छ हाम्रो लगभग 3 बिघा जति, भनेको अहिले 7 बिघा हाराहारीमा अहिले काम गरिँदैछ।
भनेपछि 7 बिघा हाराहारीमा अहिले काम गर्नुहुँदैछ। के छ कृषि गर्दाखेरि नि,
हजुर
अब धेरै कृषकहरू चाहिँ हामी अब डुब्यौँ होइन, हामीलाई चाहिँ गाह्रो भयो भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
जस्तो अब आर्थिक हिसाबले अथवा बालीनाली चाहिँ नसप्रिने मर्ने हिसाबले पनि उहाँहरू चाहिँ धेरै पीडा भयो भन्ने खालको कुरा पनि गर्नुहुन्छ।
हजुर हजुर,
तपाईँ अब अघि पनि मसँग भन्दै हुनुहुन्थ्यो, अब उस्तै जग्गा राम्रै भेट्यो भने त अझै 1-2 बिघा थप्छु हौ म भन्ने कुरा पनि गर्नुभयो होइन।
हो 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 हो।
के छ तपाईँ कसरी टिक्नु भएको छ?
यस्तो छ, कस्तो छ भने जस्तै अघि तपाईँलाई देखाएँ नि, यो खोर्सानी भयो, करेला भयो, यसमा तपाईँले सोच्दै अब तपाईँले पनि अथवा जसले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि सोचिरहनु भयो होला, अब खेती चाहिँ गर्छु भन्छ तपाईँको 5-7 बिघामा होइन, अनि यो करेला कतिमा लाउनु भएको छ भन्दा चाहिँ 1 कट्ठा भन्छ।
हजुर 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 हजुर।
यसले साँच्चै भने हो कि मजाक गरे हो कि भन्ने पनि हुनसक्छ। यो 1 कट्ठा मात्रै लाउनुको पनि कारण छ, यो मेरो लागि नयाँ भेराइटी हो।
ए ए ए
नयाँ भेराइटी भइसकेपछि मैले ट्रायल गर्ने हो। ट्रायल गर्दाखेरि ठुलो एरियामा गर्नु उचित हुँदैन,
जति जति साँघुरो एरियामा गर्न सकिन्छ।
अथवा ट्रायल गर्दा भनेको तपाईँ थोरै लाउनुहोस् पहिला, त्यसको रिजल्ट हेर्नुहोस्।
हजुर।
अब यो राम्रो छ भन्ने मलाई थाहा भइसकेपछि अब यसलाई म एकै बिघामा लगाए पनि समस्या भएन, ढुक्कले लाउन सकियो।
ढुक्कले लाउन सक्नुहुन्छ। हजुर।
बजारको यसको माग डिमान्ड कस्तो छ त्यो पनि थाहा हुन्छ, रोग किरा कतिको लाग्छ लाग्दैन त्यो पनि थाहा हुन्छ, र कुन मौसममा लाग्दाखेरि चाहिँ राम्रो हुनेछ त्यो पनि थाहा हुन्छ। त्यति भइसकेपछि हामी ढुक्कले अगाडि बढ्न सक्यौँ।
यो चाहिँ एउटा अनुसन्धानको पाटो पनि रह्यो होइन?
हो हो, सुरुमा हामीले के गर्ने त भने जस्तै कुनै पनि काम गर्दा म चाहिँ के भन्छु भने मैले सुरुमा तपाईँले भन्दै सुरुमा तपाईँले सोध्दै गर्दा कतिमा सुरु गर्नुभयो, कति लगानी हो भन्नुभयो होइन।
जस्तो हजुर।
मैले यो खुट्टीबाट सुरु गरेँ वास्तवमा।
ए यो खुट्टी सुरुमा चाहिँ।
सब्जी खेती पहिला म गर्दिनँ थिएँ।
हजुर।
सुरुमा म यहाँ आएर गर्दाखेरि मैले सब्जी खेती सुरु नै गरेको थिइनँ।
हजुर।
पहिलाको म यहाँ आएर गर्दै गर्दा भनेको हाम्रो पहिला हाम्रो बुवा बाजेले गरेको पाराले, रैथाने पाराले भनौँ न, धान लगाउने, तोरी लगाउने, त्यसपछि मकै लगाउने, अनि बाख्रा पाल्ने।
हजुर। हजुर।
हेर्नुहोस् है, बाख्रा पाल्ने हिसाबले म यहाँ आएको थिएँ।
हजुर। हजुर।
आएँ, गर्दै जाँदा गर्दै भन्दै जाँदा 1 वर्ष 1.5 वर्षपछि मलाई के अनुभव भयो भनेदेखि अब बाख्राले भनेको सर्ट टाइममा आम्दानी दिँदैन।
हजुर। हजुर।
हेर्नुहोस्, उसलाई 1 महिना 1 वर्ष 2 वर्ष उसको मुनाफा लिन समय लाग्छ।
हजुर।
अब यता धान लगायो खान ठिक्क है, मकै र तोरी, मकै बाख्राले पुग्दैन थियो।
हजुर। हजुर।
हेर्नुहोस् है, चाहियो।
बाख्रा पाल्ने चाहिँ चाहियो।
अब खान नदिएर पनि भएन पालिसकेपछि।
हजुर।
अनि तपाईँको तोरी भन्नुहुन्छ भने त्यति तोरीले मलाई साँच्चै वास्तविकता भन्नुपर्दा हामी 5-6 जनाको परिवारमा हामीलाई वर्षभरि तेल खान त पुगेन।
हजुर।
अब दैनिक खर्च कहाँबाट ल्याउने?
गाह्रो छ।
समस्या।
हजुर
हेर्नुहोस् है, दैनिक खर्च पनि छैन, बाख्राबाट आम्दानी पनि छैन।
हजुर
तर त्यही सिलसिलाबद्ध तरिकाले मैले अलिकति चाहिँ के विचार पुर्याएको थिएँ भनेदेखि अब बाख्राले अलिकति लामो समयपछि मात्रै मुनाफा दिन्छ भनिसकेपछि कुखुरा ब्रोइलर 45-45 दिनमा रोटेसन हुन्छ, त्यहाँबाट यसो खर्च चाहिँ गर्दै गर्ने, चल्ने बाटो त्यताबाट बनाउने, बाख्राबाट एकमुष्ट अलि निकै कमाउने भन्ने हिसाबले त्यो सोचले आइयो।
हजुर ए हजुर चल्ने बाटो चाहिँ भयो।
अनि गर्दै भन्दै जाँदा 1-1.5 वर्षसम्म पनि ननिस्केपछि चाहिँ यसो विचार गरेँ मैले।
हजुर
सब्जी चाहिँ त्यो बेला पनि हामी रोप्नु चाहिँ रोप्थ्यौँ, तर कसरी रोप्थ्यौँ भनेदेखि तपाईँको सिजनल र सागहरू चाहिँ विशेष गरेर साग भयो, धनियाँहरू भयो, यस्तो साग पनि विभिन्न प्रकारको सागहरू त्यस्तो चाहिँ हामी लगाउँथ्यौँ अलिअलि।
ए ए हजुर
तर यसरी लहरे बाली अथवा अरू सब्जी बाली तरकारी बाली चाहिँ लगाउँदैन थियौँ।
अहिले जस्तो हामी ठ्याक्कै तपाईँको फर्सी बारीमा छौँ, तर मलाई एउटा मजा लागेको, अब अरू कृषकले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, यहाँ फर्सीको लहरै लहरा छ होइन, बिचबिचमा भिन्डीको बोटहरू पनि आइराखेको छ।
हजुर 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 भिन्डीको बोट छ, हो, फर्सी र भिन्डी नै छ।
यो सबै बारीमा फर्सी र भिन्डी नै छ। यो फर्सी कुन फर्सी भन्नुभयो?
यो फर्सी लोकल फर्सीको बिउ हो, लोकल फर्सी हो।
लोकल फर्सीको बिउ।
हजुर,
यो अहिले तपाईँ चाहिँ यसमा के फलको लागि कि मुन्टाको लागि?
होइन, यो दुइटै हुन्छ।
ए फल मुन्टा दुइटै हुन्छ?
सुरुवाती चरणमा एउटा मुन्टा मजाले जति आउँछ मुन्टा मजाले लिन सक्नुभयो होइन, र त्यसपछि पनि म मुन्टै लिन्छु भन्दा पनि भयो, बजारको माग अनुसार मुन्टै राम्रो चलिरहेछ भने मुन्टै टिपिराख्दा पनि भयो।
हजुर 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 हजुर
तर अब केही टिपाएपछि यसले आफै चिचिरा दिन थाल्छ है, त्यो चिचिराहरूलाई छोडेर मुन्टा टिप्छु भन्दा पनि भयो होइन, अथवा म अब मुन्टा टिप्दिनँ यसले फल दिन थालिहाल्यो म फलै लिन्छु भने पनि भयो, जे गर्दा नि भयो, यसलाई जसरी घुमाउँदा नि भयो, जसै गरे पनि रिसाएन।
जे गर्दा नि भयो। जसै गरेर नि रिसाएन।
एकदम ज्ञानी सुबानी चाहिँ फर्सी लाग्छ मलाई।
यो फर्सी है।
अब यसलाई बिचमा हेर्नुहोस् है, पहिला मुन्टा दिन्छ है, मुन्टा बिक्ने बिकेन अथवा दाम आएन भने छोडिदिने, गट्टा लाग्छ, गट्टाको दाम आयो भने गट्टा बेच्ने, गट्टाको पनि दाम आयो भने त्यसलाई पनि छोडिदिने, पाक्न दिने, पाकेको फर्सी त बिक्छ।
हजुर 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 मजाले।
हेर्नुहोस् बर्खा अब नजिकै छ, बर्खामा त सबैतिर डुबान हुन्छ, पाकेको फर्सी मजाले बिक्छ, त्यो बेलामा पाकेको फर्सी बेच्ने, रिक्स बिनाको खेती यो चाहिँ।
हजुर। अनि अहिले त फेरि यो प्रोटिन पाइन्छ, भिटामिन पाइन्छ भनेर फर्सीको बिया शुद्ध पनि खाँदैछन् मान्छेले।
बिहा त तपाईँको एक नम्बर अहिले त फर्सीको बिहा त हुन त पहिला पहिला पनि हामी पाहाडमा बसोबास गर्दा खान्थ्यौँ, अचार खाएकै हो हामीले, मजाले मिठो हुन्छ।
अहिले अचार खाएकै हो हामीले नि, स्कुलबाट कुदेर आएर ताछेर पनि खाएकै हो।
हो हो, ताछेर पनि खाएकै हो, त्यो मिठो हुन्छ होइन।
हजुर
तर खानुपर्ने चाहिँ त्यस्तै रहेछ। अहिले अब भनौँ न अलिक केही समयपछि हामी अलिकति अर्कैतिर कुद्यौँ, तर फेरि त्यो आउँदैछ क्या, घुमेर चाहिँ त्यही रहेछ है राम्रो चिज चाहिँ भनेर घुम्दै आउँदैछ।
क्रमिक रूपमा।
फर्सीको बिहा एकदम राम्रो स्वास्थ्यको लागि।
यो अहिले यसमा गटाहरू पनि लाग्दैछ?
गट्टा यता थोरै यता हेर्नुभयो भने मैले देख्दैछु यहाँ यतै कता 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 सुरुवात हुँदैछ, यसरी यहाँ हुँदैछ, यहाँ पनि ढकमकै छ, यहाँ पनि छ, आफूले पछि सुरु भइसक्यो, अब देखिन्छ।
हजुर। ए ए ए सुरुवात भयो। हजुर। ए ल जो सुरु भएछ भनेपछि यसले अब चाहिँ के अरे गट्टा पनि दिने भयो।
गट्टा पनि दिन्छ, मुन्टा टिप्दैछौँ अहिले।
अहिले चाहिँ मुन्टा टिप्दै हुनुहुन्छ? यो यतिबाट नि, जस्तो यो यतिबाट कति जति मुन्टा निस्किन्छ एक टिपाइमा?
हजुर, राख्नुहोस् न, 100 मुठा त मजाले निस्किन्छ।
100 मुठा। म ठ्याक्कै एउटा पोइन्टमा जान खोज्दैछु ल।
ठिकै छ, मैले बुझिसकेँ तपाईँको पोइन्ट।
गोटाको कति पर्छ मुन्टामा?
हो, तपाईँको पोइन्ट मैले बुझिसकेँ। 100 मुठा निस्क्यो, मुठाको अहिले 40 होलसेल जाँदैछ।
4000 आयो। यो ठाउँ कति हो?
ठाउँ लगभग 8 कट्ठा।
8 कट्ठा।
हजुर,
8 कट्ठामा एक टिपाइमा 4000 भनेपछि हामी यो कति महिनासम्म टिप्न सक्छौँ र कति कति दिनको अन्तरमा?
यो दिनको अन्तर चाहिँ तपाईँको 2 दिनदेखि 3 दिन, 2 दिनदेखि 3 दिनमा टिप्न सकिन्छ।
एभरेज 3 दिन राखौँ।
एभरेज 3 दिन राखौँ, 2 दिनमा कोही कोही बेला ननिस्किन सक्छ, होल्ड गर्नुपर्ने हुनसक्छ, तर त्यही हो, 3 दिन राख्दा पनि तपाईँको त्यति दिनमा चाहिँ 4000 दिइराखौँ।
हजुर। भनेपछि एक महिनामा 9 दिन होइन, जस्तो मानौँ एक महिनामा 9 चोटि टिप्यो
यसले लगभग 1 महिनासम्म चाहिँ दिन्छ। 9 चोटि टिप्यो,
भनेपछि राम्रै पैसा आयो त होइन?
राम्रै पैसा आउँछ।
यहाँ धान रोप्नु भने कति हुन्थ्यो अहिले?
अब खै हुन्थ्यो होला, कोही ठाउँ मनको 2-3 मन पनि फलाउँछु भन्नुहुन्छ होइन, के भन्नुहुन्छ।
हजुर।
धानको चाहिँ रोप्नु चाहिँ म धान नरोप्ने रोप्छु, तर मैले धान यति नै फलाएँ भनेर खासै मैले त्यता चाहिँ क्यालकुलेसन गरेको छुइनँ।
बरु यतै ठिक छ।
किन बरु किनभने मलाई नि त्यो धान चाहिँ अब खानुपर्छ भनेर अलिअलि चाहिँ रोपिन्छ, अनि त्यता चाहिँ अलिक क्यालकुलेसनमा गएको छुइनँ। बरु मलाई सब्जी यति चाहिँ थाहा छ, धानभन्दा 3 गुणा चाहिँ हामीले मुनाफा भनौँ न अथवा आय आर्जन गर्न सक्छौँ सब्जीबाट।
हजुर। सब्जीबाट यो
तर त्यति भन्दै गर्दा फेरि अब धेरै कुराहरूमा चाहिँ विचार पुर्याएरै मात्रै गर्नुपर्छ।
होइन, जस्तो मैले चाहिँ किनभने जस्तो अब तपाईँ अनुभवी भइसक्नुभयो, तपाईँले अघि पनि मसँग भन्नुभयो करिब 1 कट्ठा मैले एउटा त्यो ऐको खुट्टी एउटा
यो 2 कट्ठाको प्लटबाट सुरु गरेको,
त्यहाँबाट सुरु गरेर अहिले हाराहारी चाहिँ 7 बिघामा हुनुहुन्छ तपाईँ।
7 बिघामा छ। हजुर
भनेपछि अनुभव पनि बटुल्दै हुनुहुन्छ, साथै अब अलिकति अर्थोपार्जन पनि भइरहेछ, नत्र तपाईँ बढ्नुहुन्न थियो होइन।
हजुर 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 हो हो।
तर तपाईँको एउटा तरिका मलाई गजब के लाग्यो भने जस्तो यो अब यो भिन्डीले कहिलेदेखि उत्पादन सुरु गर्छ?
यो भिन्डी केही ठाउँमा अलिअलि फाटाफुट्ट देखिरहेछ होइन, त्यो भनेको अबको 3 दिन पछाडि चाहिँ राम्रै हार्भेस्ट निस्किन्छ।
हजुर हजुर अब
अबको 3 देखि 4 दिनमा हार्भेस्ट निस्किन थालिहाल्छ।
हजुर भनेपछि
प्रत्येक बोटबाट लगभग निस्किन्छ।
यो फर्सी पनि आयो, भिन्डी पनि आयो, भनेपछि डबल नाफा लिन पाइयो, उत्पादन डबल भनौँ न।
फर्सी पनि आयो, भिन्डी पनि आयो। हजुर, डबल नाफा नै भनौँ न। अब किन भन्नुहुन्छ भने यसमा अब के छ भन्नुहुन्छ भने फर्सी भुइँमा फल्छ।
हजुर हजुर
यसले अर्को के पनि काम गर्छ भने अब एक चरण त हामीले झारहरूलाई मार्यौँ, अब आउने झारलाई फर्सीको सेपले झार आउन दिँदैन, त्यो पनि भयो एउटा काम।
हजुर ए आउँदैन।
अर्को भनेको भिन्डी माथि गएर फल्ने चिज, यो माथि जान्छ, यो तल फल्छ।
त्यसले केही असर गरेन फर्सीलाई?
तल झारलाई पनि अब गर्न त हामीले मल्चिङ त गरेका छौँ, तर जुन साइडमा यो नालीको भागहरू छ त्यता आउने जस्तो यो फर्सीलाई त्यतातिर लडाइदियौँ भने अब त्यो एरियामा पनि झार कम्ती भएर आउँछ।
हजुर हजुर ए ए ए
र अर्को कुरा भनेको अहिले तापक्रम हिट बेसी भइरहेछ, हुन त भिन्डीलाई त तातै चाहिन्छ, तथापि अलिकति मेन्टेन चाहिँ गर्छ, धेरै तातो पनि त चाहिँदैन नि त, ठिक्क टेम्परेचर चाहिने हो।
हजुर हजुर ए
यसले चाहिँ अलिकति सेपिलो बनाउँछ, ठिक्क टेम्परेचरमा माटो बस्छ। अनि त्यसो गर्दाखेरि एउटै जमिनबाट दुई खालको सब्जी भनौँ न, हामीले अघि तपाईँले भने जस्तो 3 दिनमा होइन, भिन्डीले त दिनैपछि टिपाइदिने हो होइन, हरेक दिन त दुहुना गाई हो, दुहुना गाई हो भिन्डी भनेको चाहिँ।
हजुर खुरुखुरु ढाकी बोकेर आउने, टिप्न थालिहाल्ने।
हरेक दिन।
अब यति जग्गामा
यसलाई त एक दिन टिप्न बिर्स्यो भने त रिसाउँछ, भोलिपल्ट किन आइनस्, म छिपिदिन्छु तैँले मलाई हेर्न आइनस् भन्छ क्या, गुनासो गर्छ बिचरा।
किन आइनस् भनेर म बरु छिप्पिदिन्छु। यो सबै यो फर्सीबारीभित्र भिन्डी नै छ अहिले?
भिन्डी नै छ, एक लाइन भिन्डी छ, एक लाइन फर्सी रोपेको हो हामीले होइन।
ए हजुर,
अब त्यसो गर्दाखेरि अबको 7 दिनबाट दुइटैबाट आम्दानी हुन्छ।
राम्रै आम्दानी लिन सकिन्छ।
त्यसो गर्दाखेरि मेरो बुझाइमा के छ भनेदेखि एउटा बालीले हाम्रो कस्ट मेन्टेन गर्यो भनेदेखि अर्को बाली भनेको कम्प्लिट प्रफिट हो। जति आओस्, चाहे जति फलोस्, धेरै फले पनि थोरै फले पनि यति भइसकेपछि एउटा बालीले तपाईँको कस्ट सम्हालिदिन्छ लागत होइन, अर्को बालीले तपाईँको नाफा।
चाहे थोरै फलोस् चाहे धेरै फलोस्। हजुर, म तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो, कति वर्ष हुनुभयो?
हजुर भन्नु।
ठ्याक्कै 32।
म अहिले 32,
भनेपछि सब्जी खेती गर्न थाल्नुभएको 4 वर्ष भयो, 5 वर्ष एभरेज राखौँ।
4-5 वर्ष भयो। हजुर
एउटा 25-26 वर्षको युवा विदेशतिर बसेर आयो, 1-2 लाख रुपियाँ पैसा पनि लिएर आयो, त्यो एउटा पाटो रह्यो।
हो, त्यही हो,
त्यस पछाडि एउटा सर्कल हुन्छ नि साथीभाइको, अनि तपाईँ चाहिँ एकदम चाहिँ बिरुवा लिएर को फरुवा बोकेर यता आएर खन्न थालेपछि आफ्नो एउटा दामले साथी भन्छौँ नि हामी, प्रतिक्रिया के आयो त्यति बेला?
हो हो हो। मेरा साथीहरू छन् है, कोही काठमाडौँतिरै बस्छन्, यतै आऊ न आऊ न, अब यतै व्यापार गरौँ बरु होइन, यतै छ माहौल मिलिसकेको छ, अब त एक्सपिरियन्स पनि भइसक्यो, मिलेर गरौँ।
हजुर,
म एक्लैले पनि अलिकति अब हेरविचार गर्नै पनि भ्याइभएन, कहिलेकाहीँ गाह्रो भयो, आऊ बरु यतै भनेर भन्दाखेरि पनि नि उनीहरूलाई त्यहाँको एक किसिमको बस्ने आदत लत पनि भएर होला, अथवा त्यतै एउटा केही भिजन देखेर पनि होला, उनीहरू आउँदैनन्।
गाह्रो भयो थोरै।
बेला बेला आउँदाखेरि बाहिर बस्नेहरू पनि साथीहरू पनि आउँछन्, बेला बेला आउँदाखेरि के भन्छन् भने तैँले यस्तो काम गर्छस् होला भनेर हामीले कुनै पनि यति 1% पनि सोचेका थिएनौँ भन्छन् क्या। भनौँ न, जुन बेला म विदेश थिएँ, विदेशबाट आउने जाने गर्थेँ होइन,
एउटा हट्टाकट्टा लका जवान,
वैदेशिक रोजगारमा, त्यो अहिले हेर्नु न घाम यस्तो छ हो, डढेर कालै तपाईँको होइन, प्रकृतिले माया गरे गर्न चाहिँ घाम पानी सको जिउ चाहिँ अब अलिकति होला, अब 1-2 वर्ष अलि पाकिन्छ कि भन्ने कुरा हो, तर त्यो छ एउटा विडम्बना है।
तर प्रकृतिले माया गरे हो नि त होइन, घाम पानी त स्वाभाविकै हो। अलिक पाक्छ अरे भन्छ नि त बुढापाका।
अब पहिलाभन्दा अहिले अलिक तपाईँको अनुहारको चमक चाहिँ घामले अलिअलि लगायो होला, तर उनीहरूले त्यसै भन्छन्, यसरी भित्री चमक चाहिँ छ, भित्री चमक छ।
भित्री चमक त छ नि त होइन, बाहिरी रूप त प्रकृतिले जस्तो हामीलाई चाहिँ नि दिनुभएको छ त्यसैमा चित्त बुझौँ होइन।
ल त्यसैमा चित्त बुझाउने
अब कुरा के हो भने यसरी व्यावसायिक भइसके पछाडि चाहिँ प्रतिफलमा गइयो, हामी मुनाफामा गइयो भने चाहिँ एउटा चाहिँ तपाईँको एकदम चित्त बुझ्दो कुरा पनि हुन्छ।
हो।
र जस्तो अब अहिले नि मैले तपाईँसँग कुरा गर्दै गर्दै जाँदाखेरि अब विभिन्न चाहिँ नि अब घाटा नाफाका कुरा पनि निस्किरहेका छन्, तर धेरैजना चाहिँ हाम्रो साथीभाइहरू पनि अहिले चाहिँ कृषि पेसाबाट एकदमै थोरै अलिकति डिमोटिभेट भएको हो कि भन्ने जस्तो पनि बुझिन्छ क्या।
डिमोटिभेट भएको होइन, हो छ, पाटो छ। त्यसमा के छ भन्नुहुन्छ भने नि, अब डिमोटिभेट हुनलाई रिजन पनि छ क्या उनीहरूसँग। जस्तै हामी दुःख गर्छौँ, फलाउँछौँ, हरेक कुरासँग लड्छौँ क्या, रोग किरा लाग्छ होइन, रोग किरा लाग्छ, विविध कुराहरू हुन्छ।
हजुर हजुर
त्योबाट पार हुँदै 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 सपार्दै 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 मिहिनेत गर्दै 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 अन्तिम चरण भनेको हाम्रो हार्भेस्ट टिप्छौँ हामी।
हजुर।
टिपिसकेपछि तपाईँको के हुन्छ भनेदेखि बजार लग्यो नि, बजारको भाउ मिल्दैन, भाउ पाइँदैन, समस्या त्यहाँ छ एउटा कुरा।
समस्या त्यहाँ छ।
अर्को कुरा के छ भन्नुहुन्छ भने नेपालमा तपाईँको यो सब्जी खेती अथवा भनौँ न कृषिमा केही काम गर्दै गर्दा धेरै कुराले कस्ट बढी आउँछ अनि बजार भाउ कम्ती हुन्छ, हो त्यहाँ मान्छे चपेटामा पर्छ। अब अहिले हजुरलाई थाहा पनि होला, भ्याट तपाईँको सब्जीको बिउमा पनि भ्याट छ, विषादीमा पनि भ्याट छ। भ्याट त हामीलाई पर्ने हो, व्यापारीलाई त पर्दैन।
पर्दैन।
किन पर्दैन भने उनीहरूले त त्यो जोडेर लिन्छ नि त हामीसँग त, होइन त?
जसले उत्पादन गर्यो उसलाई पर्यो।
एउटा हो त्यो पर्यो, एउटा त्यहाँ छ समस्या।
हजुर।
त्यसो हुँदै गर्दा कस्ट बढी पर्यो। दोस्रो कुरा भनेको अझै पनि यत्रो किसानहरू कराउँदा पनि, आवाज उठाउँदा पनि मलको अभाव सधैँ हुन्छै हुन्छ।
चाहिएको बेला मल कहिले पाइएन।
चाहिएको बेला मल हुँदैन। किन? पैसा तिर्ने हो, तै पनि छैन मल क्या, खाद्य तत्त्व किन्न त पाउन, पैसा तिरेर किन्ने भनिरहेको छौँ, किन्न पाउन कमसेकम।
किन्न त पाउन होइन।
ठिक छ, अहिले अनुदान आएको होला होइन मलमा, बरु हामी के भन्छौँ भने नपाउनु भन्दा बरु 100 रुपियाँ 200 रुपियाँ त्यो गरी पनि रहेछौँ हामीले। अब नेपालको मल पाउँदैन, मल त हाल्नै पर्यो, खाना त दिनै पर्यो, भोकले मार्न त भएन, सजीवै हो नि त यिनीहरू, सास फेर्छन् होइन, भोकले मार्न त मिलेन, आफ्नो त लगानी छ, धेरै लगानी जान्छ।
हजुर। भएन। हजुर। हजुर।
अनि उसलाई बचाउनको लागि के गर्नु पर्यो, अन्तबाट मल किन्नु पर्यो। अब इन्डियाबाट मल ब्यान्ड छ, बन्द छ, ल्याउन मिल्दैन भन्छन्, हामी किसान गरेर ल्याउनलाई चाहिँ।
हजुर।
फेरि यहाँ नेपालमा चाहिँ खुल्याम रूपमा नेपालको मल छ भन्दाखेरि छ तर इन्डियन भन्छन्, कहाँबाट आयो त्यो?
इन्डियन मल बिक्री भइरहेछ, बाटो त यही होला।
बाटो जुनसुकै होस्, तर त्यही मल नेपालभित्र इन्डियाको मल बिक्री गर्ने चाहिँ पाइने, तर हामी किसान गरेर 2 बोरा लिएर आउँछु अथवा हामी अलि धेरै खेती गर्नेले 5 बोरा लिएर आउँछु भन्दा चाहिँ मिल्दैन, ब्यान गरिएको छ, इजाजतै छैन।
छैन।
त्यो दोकानेलाई ल्याउन चाहिँ इजाजत भयो, हामीलाई चाहिँ भएन।
होइन, तपाईँ हामीले सुनेको हो त, जस्तो कृषि प्रधान देश नेपाल भनेर तपाईँले पनि सुन्नुभएको, मैले पनि सुनेको, हामीभन्दा अग्रजले पनि सुन्नु भएको छ, हामीभन्दा जुनियरले पनि सुनेका छन् होइन?
हजुर छन् हो,
किन त्यो लागू चाहिँ नभएको होला? सिद्धान्त एकतिर, व्यवहार अर्कोतिर।
होइन हो। के छ भने नि दुईवटा कुरो छ। पहिलो कुरा सहजता छैन, बिउदेखि लिएर मलदेखि लिएर विविध कुरामा सहजता छैन, पहिलो कुरा त्यो भयो भने।
हजुर।
दोस्रो कुरा भनेको चाहिँ अब यो तपाईँको मूल्य निर्धारण पनि छैन, यता एक त लगाउनलाई सहजता छैन, बेच्नलाई पनि सहजता छैन उत्पादन भएपछि। यो कारणले गर्दाखेरि चाहिँ अनि अब तपाईँको जस्तै अर्को एउटा के छ भनेदेखि नि, जस्तो तपाईँलाई सोधिन्छ तपाईँ के गर्नुहुन्छ, म त किसान हो, म एग्रिकल्चर गर्छु भन्दै गर्दा र कुनै पनि एउटा साधारण भनौँ न, अरू छोडिदिनुहोस् तपाईँ, प्राइभेट स्कुलमै भनिदिनु, सरकारी पनि छोडिदिनु, प्राइभेट स्कुलमा बरु म टिचर छु भन्दाखेरि होइन, उसले चाहे 5 प्री प्राइमेरीमा पढाओस् अथवा सेकेन्डरीमा पढाओस् मतलब भएन, ऊ टिचर छु भन्दा उसको अलिकति इज्जत छ क्या। तर हामी त वास्तवमा भोको पेटको लागि काम गर्ने मान्छे हो नि त, तर हाम्रो म किसान भन्ने गर्दा इज्जतै छैन क्या त्यहाँ।
एउटा कुनै दोष, एउटा कुनै
प्राउड फिल हुनु पऱ्यो नि होइन। मलाई चाहिँ छ, म आफूलाई चाहिँ छ, तर जुन मान्छेको हेर्ने दृष्टिकोण छ बाहिर समाजमा, हाम्रो नेपाली समाजमा कस्तो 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 क्या त्यो सोच कस्तो, कन्सेप्ट कस्तो, माटोमा काम गर्ने मान्छे चाहिँ तुच्छ हो त।
यो चाहिँ दोस्रो ग्रहको मान्छे हो कि जसरी हेरिदिन्छन्। सबभन्दा तपाईँ बोल्दा बोल्दै मलाई एउटा कुरा लाग्यो कि हाम्रो नेपाली समाजमा हाम्रो धेरै सहरिया भनाउँदाहरूलाई किसान गनाउँछ, किसानको पसिना गनाउँछ, तर किसानले उत्पादन गरेको त्यो खानेकुरा चाहिँ मिठो पाक्छ।
गनाउँछ हो त, मिठो पाक्छ।
यो मानसिकता कहिले हट्ने होला खोइ?
यो मानसिकता हटाउनको लागि चाहिँ अब नेपालमा हुन त अहिले धेरै शिक्षित महानुभावहरू हुनुहुन्छ, तर त्यो शिक्षा प्रणालीमा खोट जस्तो लाग्छ मलाई। अथवा के त होइन भने उहाँहरूको कन्सेप्ट, जुन एउटा कन्सेप्ट छ, हेर्नुहोस् खेती त यहाँ पनि हुन्छ, अमेरिकामा पनि हुन्छ, उहाँ पनि किसान छन् होइन, कोरियामा पनि छन् किसान, हाम्रो नेपाली दाजुभाइहरू गएर काम पनि गरेर आउनु भएको कतिजना।
हजुर।
तर जसले पेट पाल्दैछ होइन, जति नै धन सम्पत्ति भयो भने त्यो पैसा त खान मिलेन नि त। अन्तिममा त खानेको अन्नै खाने हो, सागसब्जी नै खाने हो, त्यसैले बाँच्ने हो नि त मान्छे। राजाले पनि त्यही खाने हो,
प्रजाले पनि त्यही खाने।
प्रजाले पनि त्यही खाने हो, होइन?
हजुर।
त्यही जुन कुरा चाहिँ हरेक हाम्रो दैनिक जीवनमा अत्यावश्यक छ, त्यही कुराको लागि लागि परेर काम गरिरहेको मान्छे। अब हेर्नुहोस् त्यसमा पनि कति कुरा छ, घाम पानी केही नभनिकन कहिले काम गर्दा गर्दै चट्याङ पनि पर्ला, घामले एकदम असिनाले हान्ला, तर काम त निकाल्नु छ हामीलाई, गर्नुपर्छ। किनभने त्यो दिन जुन दिन असिना पर्छ त्योभन्दा धेरै दिन अगाडिदेखिको पसिना छ त्यो माटोमा, होइन? लगानी छ त्यो माटोमा। कति वर्ष मेहनत गरेर आर्जिएको पैसा ल्याएर हामीले माटोमा हालेका छौँ, अनि नै उब्जाउ हुँदैछ अहिले। त्यति गरेर गर्दाखेरि अब त्यस्तो छ हालत। हामीलाई हेर्ने दृष्टिकोण सोच बदल्नु जरुरी छ, बदलिनु जरुरी छ भन्छु म चाहिँ।
अलिकति थोरै प्राविधिक पाटोमा जाउँला यहाँ। अब जस्तो अब विकृति विसङ्गतिका कुरा गर्ने भने त चाङ हुन्छ होइन?
हुन्छ हुन्छ, जाउँ न। चाङ हुन्छ, चाङ चाङ हुन्छ।
ए अब अहिलेसम्म सुने सुनेनन् त्यो थाहा भएन, भोलिका दिनमा सुन्लान् नसुन्लान् भन्नाले अहिले युवाहरू आएका छन्, सुन्छन् कि भन्ने आशा, झिनो आशा चाहिँ छ होइन?
आशा छ, आशा छ, आशा यसपालिबाट त हामी एकदम धेरै आशावादी छौँ।
यसको
हामीलाई अरू केही चाहिएको छैन क्या, हामीलाई उत्पादन गर्न सहज होस्, हामीलाई बजारको लागि सहज होस्, ठाउँ भइदियोस् बस।
उत्पादन गर्न सहज होस्, बिक्री गर्न ठाउँ भइदियोस् बस। यो अलिकति यसको प्राविधिक पाटोमा छिर्दाखेरि नि, यो अहिले फर्सी लाउनु भएको छ नि यो बारीमा, यो चाहिँ कुन महिनातिर रोप्नुभयो तपाईँले?
हजुर हजुर। यो रोप्दै गर्दा भनेको तपाईँको ठ्याक्कै अन्तिम पख्नुहोस् है, माघ फागुन चैत, फागुन अन्तिम भनेको चैत पहिलो हप्ता रोपियो।
चैत पहिलो हप्ता।
हजुर हजुर।
अहिले यतिको भएको छ। अब यो मुन्टा कति समय पछाडि दिन थाल्यो?
तपाईँ राख्नुहोस् न, यो अहिले हाम्रो जेठ
लाग्न आँट्यो।
लाग्न लाग्यो है, वैशाख भनेपछि एक महिना 35-40 दिनबाट
हजुर। त्यस पछाडि मुन्टा उत्पादन भइरहेछ।
मुन्टा उत्पादन भयो।
अब गट्टाको कुरा छँदैछ, फल्दै जान्छ, बिक्री गर्दै गरिन्छ।
अब गटको त छँदैछ, फल्दै जान्छ, बिक्री।
जस्तै यो बैगुन पनि त्यही सिजनमा लाउनु भयो कि कति अगाडि पछाडि?
बैगुन भिन्डी चाहिँ, भिन्डी पनि त्यही सँगसँगै हो, सँगसँगै हो।
ए भिन्डी, सरी, ए सँगसँगै हो।
भिन्डी पनि सँगसँगै, यतापट्टि फर्सी रोप्ने उतापट्टि भिन्डी रोप्ने एकैचोटि हो।
ए
तर भिन्डीले चाहिँ अलिकति मौसमले गर्दा पनि समय लियो।
ए ए
गर्मी अलिक छिटै चढेको भएदेखि के भयो भने बिचमा यो पानी पनि पर्दै गयो नि त, त्यसले गर्दाखेरि क्लाइमेट अलिकति फ्लक्चुएट भएकोले गर्दाखेरि चाहिँ भिन्डी अलिक बिस्तारै आयो।
हजुर
यसलाई अलिक गर्मी मन पराउँछ, यो उम्रिनै टाइम लाग्छ अलिक फर्सीभन्दा पनि।
हजुर। यो फर्सीलाई चाहिँ सिँचाइ गर्नुपर्छ पर्दैन यसो लगाइसकेपछि?
सिँचाइ त पर्छ, माटोको अवस्था हेरेर, जस्तो कतिको सुक्खा भइरहेछ, सुक्खा भयो भने सिँचाइ दिने, नभएदेखि अब अहिले त बेला बेला पानी परिरहेछ, मैले रोपेदेखि सिँचाइ गरेको छुइनँ,
हजुर। अहिलेसम्म नि यो तपाईँको लगभग कति हाइट होला यो ठाउँ
गर्नु परेन यसपालि। समुद्री सतहबाट त्यो चाहिँ ठ्याक्कै थाहा भएन मलाई।
समुद्र सतहबाट? र पनि
जस्तो राखौँ न भद्रपुरको जुन छ नि, अब जति उचाइमा छ त्यो नै हो होइन।
हजुर।
र अहिले जति यो देखिरहनु भएको छ यो खाल खेत हो मेरो पछिको, बर्खा लागेपछि यो खाल खेत हो, त्यो हो।
भनेपछि यो ए बर्खा, ए यो पानी जम्छ पछि।
त्यसरी चाहिँ बुझाउन सक्छु मैले। यो पानी जम्छ यहाँ, यो पानी जम्छ, यो पनि पानी जम्छ, यसमा जम्दैन, अलिकति डाँडो छ, यो कर्छ, अरू यो सबै जम्छ, यता सबै जम्छ।
हजुर। ए ए यो
अनि यो मेरो माथिल्लो जुन खोर्सानीहरू रोपेको छ नि र करेला रोपेको, त्यताको प्लटहरू चाहिँ फेरि डाँडो पर्छ, यतै पानी कट्ने हो त्यताको चाहिँ।
हजुर। यो के यहाँ काँक्रा लगाउँदै गर्नुभएको यो परतिर?
यहाँ चाहिँ होइन, ए यो पतिर चाहिँ काँक्रा हो। यो टमाटर चाहिँ तपाईँको असिना, अस्तिको असिनाले बिगारेको टमाटर हो मेरो।
हजुर। ए यो चाहिँ सबै बिगारिदियो है।
यो सबैतिर नै बिगारेको हो। तर के भन्नु छ भने ठ्याक्क त्यो 28 गते पछि असिना पानी, फागुन 28 गते परेको असिना पानीले सबै कुरा बिगारिसकेपछि त्यो फर्सीहरू लगाएको हो।
ए ए ए एक चरणको बाली चाहिँ सबै सकिदियो।
यो काँक्रा पनि त्यस पछाडि लगाएको हो। एक चरणको मेरो 4 बिघाको बाली सबै सुहा नै बनाएको हो, जिरो भन्दा हुन्छ।
मैले एउटा कुरा तपाईँसँग अझै अब बुझ्न खोजेँ ल।
हजुर,
जस्तो तपाईँको बाली एकचोटि स्वाहा बनायो होइन, जस्तै यो बिमाका कुराहरू छन् नि यो।
सुहा बनायो। त्यो पनि हो। बिमाका कुराहरू छन्। अब के छ भनेदेखि अहिले यो बिमामा पनि तरकारी भनौँ न कृषिमा चाहिँ है, अब अरू हाम्रो स्वास्थ्य बिमादेखि लिएर गाडी बिमा, घरको बिमा आदि इत्यादि चाहिँ सहजै हुन्छन् है।
हजुर।
गाईको बिमा पनि बरु त्यता भनौँ न पशु चौपायातिर पनि बरु हुन्छन्, तर कुखुरामा र सब्जीमा चाहिँ अलिक मन्द छ।
ए ए कुखुरा र सब्जीमा
मन्द छ भनेको कस्तो भने हामीले खोज्दै हिँड्नुपर्छ, बिमाकर्ताले हामीलाई खोज्ने होइन कि हामीले खोज्दै हिँड्नुपर्छ।
कसले बिमा गरिदिन्छ भनेर
कसलाई गरिदिन्छ कि बा गरिदिनुहुन्छ कि भन्दै खोज्नु पर्यो, त्यो अवस्था छ।
तपाईँले सब्जीको गर्नुभयो?
सब्जीको बिमा त्यही 28 गते कुरा भएको थियो एकजना यहाँ हाम्रो, ठ्याक्कै मैले त्यो बिमा कम्पनीको नाम भुलेँ अहिले, माफ गर्नु होला।
गर्न सक्नुभयो? हजुर।
बिर्तामोड यता भद्रपुर रोडमै छ अरे त्यो बिमा कम्पनी होइन। उहाँको सम्पर्क नम्बर चाहिँ मसँग थियो। उहाँसँग त्यही 28 गते दिउँसो कुरा भएको थियो, भोलि चाहिँ आइदिनुहोस् है भनेर मैले भनेको थिएँ होइन।
हजुर। ए
त्यो दिन नभ्याउने भएपछि भोलि चाहिँ आइदिनुहोस् गरौँ भनेर भनेको थिएँ। ठ्याक्क बेलुका असिना पानी परेपछि कुरै सक्यो,
घाटै घाटा मात्रै।
काठै काठै।
यतापट्टि साग पनि अलिअलि रोप्नु भएको थियो,
हजुर, साग अलिअलि रोपेको थिएँ।
अब यो अन्तिम अन्तिम चरणमा पुग्यो कि क्या, त्यही भएर अलि अलि झार पलायो।
यो अन्तिम अन्तिम चरणको हो। अब यो लगभग हो झार बेसी छ। यो चाहिँ कस्तो हुन्छ भने यसलाई गोडिएन, छिटो छिटो बरु बिक्री गर्ने सक्ने, गोड्दाखेरि यसलाई समय लाग्ने भयो, त्यो भएको भएर अलिकति यसलाई व्यवस्थित तरिकाले नगरेको पनि हो भनौँ न।
हजुर।
हामीले यसमा चाहिँ मल्चिङ पनि लगाएको छैनौँ, एकदम खाली जमिनमै गरे हो होइन।
अहिले यो अझै पनि बिक्री त हुन्छ नि, लान चाहिँ सक्नु पर्यो।
बिक्री त हुन्छ, तर यसपालि अलिकति अहिलेको अवस्थामा चाहिँ, ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ रायोको साग पनि बजारमा अलिक बरु मन्दै चलिरहेछ भनेको त्यस्तो हाई डिमान्ड छैन। बरु यो समयमा अहिले लट्टेको साग चाहिँ चलिरहेछ।
लट्टे
यहाँदेखि उता लट्टे थियो मेरो, सकिसक्यो
यो तलतिर।
उतापट्टि हेर्दा चाहिँ अहिले एकदम झार घारी घारी नै देखिरहेछ है।
तर होइन नि, यहाँ फोहोरभित्र मोहर भनेको त यो हो नि त।
फोहोरभित्रको मोहर चाहिँ त्यहाँ छ है छन चाहिँ।
यो पनि त फोहोर होइन नि, यो वस्तु भाउले खान्छ, दिन्छ होइन।
वस्तु भाउलाई मजाले हुन्छ, वस्तु भाउलाई मजाले हुन्छ।
तपाईँको अर्को प्लट कति टाढा छ?
अर्को प्लट हामी 2 मिनटमा पुग्छौँ, अलिकति तलतिर छ।
ए हामी त्यो पनि हेरौँ है।
हुन्छ, हेरौँ न।
ल यसो सम्झिँदै लाँदा जिन्दगी के रहेछ हौ,
जिन्दगी एउटा खेल हो जस्तो लाग्छ मलाई त,
बुझ्दै लाँदाखेरि।
बुझ्दै लाँदा। परिभाषा जिन्दगीको धेरै छन्, अब कुन समयमा सोधिन्छ र त्यही समय अनुकूल उत्तर दिँदाखेरि चाहिँ अहिले चाहिँ म खेल भन्छु।
हजुर। हुन्छ, हामी अर्को प्लट छिरौँ ल अब।
खेल्न जाँदा रमाइलो, नभए दुःख।
ए अहिले बजार लानुलाई यो यसलाई यो के भन्ने अटो?
हजुर, अटो नै हो यो, अटो 3 चक्के हो।
हजुर।
यसमा चाहिँ अब ठिक ठिक अलिअलि होइन, एक दिन टिपेको सब सागसब्जी चाहिँ ठ्याक्क अट्छ।
हजुर।
अनि यसलाई अब जता टिपिन्छ त्यतै खुर लिएर गयो, अनि बिहान तपाईँको यसैमा हाल्यो, अनि बजार लिएर गयो।
हजुर। ए आफै पुर्याउनुहुन्छ बजार, कसैलाई त्यति भए ढोगिरहन परेन।
हजुर, आफै पुऱ्याउँछ। त्यतिखेर ढोगेर पहिला थिएन यो, अरूकैमा लाने गरिन्थ्यो।
हजुर।
कस्तो हुँदो रहेछ भने यो बिहान पख सबैलाई उठ्न अलि अल्छी नै हुँदो रहेछ क्यारे। अनि अब कोही अब आउने अलि ढिलो गरिदिने के हुने, अनि बजार फेरि कस्तो हुन्छ भने ठ्याक्क टाइममा पुगेन भने नि
हजुर।
सामानहरू अड्किदिन्छ।
बिर्तामोड बजारको एकदम कति बजी हो पिक टाइम?
बिर्तामोडको पिक टाइम भनेको राख्नुहोस् न, तपाईँको 4 बजीदेखि एकदम सुरु भइहाल्छ।
4 बजीबाट है?
4 बजीबाट सुरु हुन्छ, उज्यालो हुन्जेलसम्ममा लगभग लगभग राम्रो डिमान्डको सब्जी छ भने त एकैछिनमा सकिन्छ है।
हजुर।
तैपनि अब अलिकति धेरै ह्युज क्यापेसिटीमा पनि तपाईँको जस उज्यालो हुन्जेलसम्ममा बजार सकिन्छ।
सिद्धिन्छ
योभन्दा चारालीको बजार चाहिँ अलिकति छिटो लाग्छ, फेरि 3 बजीबाटै सुरु हुन्छ चारालीको चाहिँ।
चारालीको चाहिँ। बिर्तामोडमै बिकिरहेको छ, ठिकै छ त्यतै।
ठिकै छ त्यो चाहिँ। तै पनि भन्न खोजेको नजिकको बजार चाहिँ दुईवटा हो हाम्रो लागि होइन।
हजुर।
चन्द्रगढीको स्थानीय बजार चाहिँ हो, तर चन्द्रगढीमा यत्रो सागसब्जी खपत हुँदैन।
ए ए ए
अनि प्लस अब त्यहाँ चाहिँ अलिकति भनौँ न क्रेडिटका कुराहरू पनि आउँछन्, विविध छन्। त्यही भएर म चाहिँ अहिले बरु उतैतिर परोस परोस बरु।
बरु लाने क्यासमा बेर्ने, 1-2 रुपियाँ फरक परे परोस् बरु होइन। बस्ने व्यवस्था यतै गर्नुभएको रहेछ,
हजुर, यसै एउटा सानो कुटी बनाएको छौँ, त्यही बस्छौँ।
यहीँ आनन्द छ होइन?
यही आनन्द। अब हेरविचार पनि गर्नु पऱ्यो। अब पहिला त बाख्रा हुँदाखेरि त अब अल्झेला के भन्ने हुन्थ्यो होइन, त्यही भएर छेउैमा पनि बनाएको थिएँ त्यहाँ, हेर्नुहोस् न, त्यही उतापट्टि यहीँ नजिकै नि।
पऱ्यो नि। ए केही अल्झियो भने थाहा भइहाल्छ।
बेलुका यसो कराइहाल्यो भने फुत्त उठेर जान छिटो हुने गरी बनाएको बनाउन चाहिँ त्यस्तै भयो।
हजुर।
पछिल्लो समय चाहिँ बाख्रालाई चाहिँ मैले विस्थापितै गर्नु पऱ्यो।
अहिले चाहिँ विस्थापितै गर्नुभएको छ।
अहिले विस्थापितै गरेँ, नभ्याएर पनि हो। जब म सब्जी खेतीतिर लागेँ त्यसपछि चाहिँ नभ्याएर पनि, र अलिकति बाख्राले चाहिँ लामो लामो समय लिन्छ अब तपाईँको मुनाफा दिनको लागि, आम्दानी दिनको लागि।
हजुर। हजुर।
त्यो भएर बाख्रा चाहिँ मैले बिस्तारै बिस्तारै अलिअलि गरेर
हटाइ नै दिनुभयो।
हटाइ नै दिएँ मैले अहिले चाहिँ।